प्रिय परमेश्वरका छोराछोरीहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू सबैलाई येशू प्रभुको नाउँमा जय मसीह छ। हामीले धेरै पटक पढेको परमेश्वरको वचन बा हामी आज फेरि पढ्नेछौँ। यूहन्नाको सुसमाचार 5 अध्यायको 1 देखि लिएर 15। प्रिय जनहरू, मैले यो खण्डबाट धेरै पटक वचन पढेको छु, वचन सुनेको छु। हरेकचोटि जब मैले परमेश्वरको वचन पढ्दछु, हरेकचोटि मैले नयाँ आशिष पाएको महसुस गर्छु। म निश्चित छु तपाईसँग पनि परमेश्वर आज नयाँ प्रकारले बोल्दै हुनुहुन्छ, नयाँ प्रकारले यो खण्डबाट आशिष दिँदै हुनुहुन्छ, नयाँ रहस्यका कुराहरू तपाईँलाई खोल्दै हुनुहुन्छ। परमेश्वरको वचन गजबको छ। आज यो खण्डमा तपाईँलाई धेरै कुराहरू छन् तपाईँ र मैले जान्नुपर्ने, तर यसबाट धेरै कुरा हामी हेर्ने छैनौँ, छोटकरीमा हामी हेर्नेछौँ। यहाँ सरसर्ती हामी हेऱ्यौँ भने यसमा एउटा चित्र देखिन्छ। यो खण्डमा यहाँ के चित्र देखिन्छ भन्दा संसारको चित्र छ एउटा यहाँभित्र, बुझ्दै हुनुहुन्छ? अनि मानिसको बाटो देखिन्छ, एउटा मानिसको बाटो, मान्छेले बनाएको बाटो देखिन्छ यो चित्रमा। अनि अर्को यहाँ चित्रमा देखिन्छ परमेश्वरले बनाएको बाटो पनि यहाँ देखिन्छ। यो चित्रभित्र मैले पढ्दाखेरि मैले पाएँ मान्छेले बनाएको बाटो, मान्छेले बनाएको धर्म, मान्छेले बनाएको सिद्धान्त, मान्छेले बनाएको तरिकाहरू छन् त्यहाँनिर। परमेश्वरले केही कुराहरू प्रकट गरिदिनुहुन्छ झलक झुलुक, अनि त्यही कुरालाई पाएर अनि मान्छेले त्यही कुरालाई सिद्धान्त बनाएर बाटो बनाएर अगाडि बढिरहेका हुन्छन् र आफ्नो इच्छा पुरा गर्दै अगाडि बढिरहेका हुन्छन्। अनि त्यस बीचमा परमेश्वरले आफ्नो हस्तक्षेप पठाउनुहुन्छ। यो संसारमा हामी हेऱ्यौँ भने गनि नसक्ने धेरै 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 संसारमा थुप्रै थुप्रै धर्महरू छन्, सिद्धान्तहरू छन्, तौर तरिकाहरू छन्। यो सबैका बीचमा परमेश्वरले आफ्नो हस्तक्षेप, आफ्नो कृपा पठाउनु भयो। परमेश्वर मानिस भएर संसारमा आउनुभयो। एकपटक वचन परमेश्वर, अदृश्य परमेश्वर कन्याबाट उहाँ जन्म लिनुभयो संसारमा। तपाईँ र म जस्तै भएर मानिस भएर उहाँ हिँडडुल गर्नुभयो पृथ्वीमा। हालेलुया, हालेलुया। अनि कति मानिसहरूले उहाँलाई विश्वास गरे, उहाँलाई पछ्याए। अनि कति मानिसहरूले उहाँलाई चिनेनन्, उहाँको विरोध गरे। कति मानिसहरूले दुधारमा परे, कति मानिसहरूले पछ्याउने कोसिस गरे, फेरि पछि हटेर गए। संसारको बाटो तपाईँ यहाँ देख्नुहुन्छ। एकजना मानिस छ यहाँ जो मन्दिरमा छ, जहाँ धर्म कर्म गर्छन् मान्छेहरूले, परमेश्वरलाई भेट्न आउँछन्। अनि त्यो ठाउँको मन्दिर छ त्यहाँनिर। बेला बेलामा त्यो मन्दिरमा पानी छचल्किन्थ्यो, अनि पानी हल्लिएपछि मान्छे त्यहाँभित्र प्रवेश गर्थ्यो। जो मान्छे रोगी बिरामी हुन्थ्यो निको हुन्थ्यो। संसारको कतिपटक मान्छेले पाएको झलक झुलुकको दर्शनमा त्यस्तै अलि साना साना चमत्कारहरू पनि हुन्छन्। अनि त्यसलाई बाटो धर्म बनाएका हुन्छन् मानिसले। अनि त्यस्तै कुरा धर्म यहाँनिर छ, मन्दिर छ, यहुदीहरूको धर्मको स्थान, आस्थाको ठाउँ। अनि त्यो ठाउँमा थुप्रै रोगी बिरामीहरू हुन्थे त्यहाँनिर। अनि त्यही मध्येमा एउटा अर्को रोगी पनि थियो जो 38 वर्षबाट अनि यहीँ पडिरहेको थियो। त्यो बीचमा येशू त्यहाँ मन्दिरमा जानुभयो। हालेलुया। जुन परमेश्वरको आराधना गर्थे मानिसहरूले, मन्दिरमा गएर भेट्ने कोसिस गर्थे, त्यो परमेश्वर स्वयं मानिस भएर त्यहाँ आउनु भएको थियो। बुझ्दै हुनुहुन्छ? त्यो परमेश्वर त्यहाँ आउनु भएको थियो। कतिले चिने, कतिले चिनेन, मान्छे येशूलाई चिनेन कतिहरूले। उहाँ मानिस भएर संसारमा हिँड्दै हुनुहुन्थ्यो।
अनि यो मानिसको सबै अवस्था उहाँलाई थाहा थियो। यहाँ 38 वर्षबाट यहाँ छ यो मान्छे, यो अवस्थामा 38 वर्षबाट यहाँ पडिरहेको छ। उहाँलाई सबै कुरा थाहा थियो, कुनै कुरा लुकेको थिएन। त्यस कारणले येशू त्यहाँ जानुभयो। येशूले सोध्नुभयो त्यो मानिसलाई। सोध्ने बेलामा उसको जवाब के थियो? तिमी निको हुन चाहन्छौ? येशूले सोध्नुभयो। अनि उसले भन्छ, मलाई सहायता गर्ने मान्छे कोही पनि छैन, म पस्नुभन्दा अगाडि अर्को मान्छे पसिहाल्छ। बुझ्दै हुनुहुन्छ? अनि 38 वर्षबाटको यो मानिसको समस्या, 38 वर्षको उसको समस्या छ। यो समस्या 38 वर्षको समस्या नै उसको जीवनको शैली बनेको छ। त्यो समस्या नै उसको जीवनको पद्धति बन्यो। बुझ्दै हुनुहुन्छ? उसको जीवन शैली बन्यो। म त सधैँभरि यहीँ रहने हो भनेर उसले निश्चित भइसक्यो। अब म यहीँ बस्ने हो, यहीँ मर्ने हो भनेर उसले सोचिरहेको थियो। अनि त्यो 38 वर्षमा कोही पनि आएर त्यसलाई सहायता गरेन। बुझ्दै हुनुहुन्छ? मेरो सहायता गर्ने कोही छैन भने कसैले पनि उसलाई मद्दत गर्दैन। अनि उसले पनि आफै कोसिस गरेन जस्तो लाग्दैन यहाँनिर, कुनै कोसिस गरेन। र ऊ अब कोसिस गर्ने पनि उसले छोडिदिएको थियो अब यहाँनिर। बुझ्दै हुनुहुन्छ? उसले आशा मारिदियो, अब कुनै आशै छैन यसमा, माया मार्यो उसले। त्यो अवस्थामा येशू प्रभु त्यहाँ पुग्नुभयो। अनि उहाँले सुन्नुभयो उसको समस्या। उसको समस्या के छ भन्दा उसले भन्यो, मेरो सहायता गर्ने कोही छैन, म त बिचारा हुँ। बुझ्दै हुनुहुन्छ? म त बिचारा, सहाराविहीन, मेरो कुनै छैन उपाय। अनि येशूको जवाफ के छ? तिमीले आफ्नो बिस्तरा उठाऊ, आफ्नो बिस्तरा उठाऊ, यहाँबाट तिमी गइहाल। बुझ्दै हुनुहुन्छ? त्यो सुनेको मात्रै थियो उसले, उसको जीवनमा आश्चर्य काम भयो। उसले बिस्तरा उठाउँछ, उसले आवाज सुन्छ, उहाँले भनेको आवाजबाट उसको जीवनमा काम हुन्छ। अनि उसले प्रयास गर्छ, उसले उठ्छ, आफ्नो बिस्तरा उठाउँछ अनि त्यहाँबाट गइहाल्छ। हालेलुया। अनि गएपछि मानिसहरूले हेर्छन् त्यसलाई गएको। अनि ती मानिसहरूले त्यो मान्छे 38 वर्षबाट यहाँ यो बसेको सुतिरहेको मानिस यो उठेर गयो, कति राम्रो भयो, आहा भनेर कोही मान्छेले भनेन। त्यो मान्छेको कसैलाई पनि वास्ता छैन, माया छैन। त्यहाँ के को वास्तवमा माया छ? आफ्नो नियमको माया छ। किन आज नियम तोडेको? किन आज यहाँ, तिमीले किन आज यो सब्बात दिनमा किन बोकेर हिँडेको? बिस्तरा बोक्नु ठिक छैन नि आज। जसले मलाई निको भएर जा भन्नुभयो, जसले मलाई उठाएर पठाउनु भयो, उहाँको कुरा मैले मानेको छु। त्यति भन्यो त्यो मानिस गइहाल्छ। अनि कसले येशूलाई उसले चिनेको पनि थिएन। अनि येशू जानुभयो बजारमा, त्यसलाई भेट्नुभयो। कहाँ भेट्नुभयो? बजारमा। अनि बजारमा भेटेको बेलामा मान्छेको भिड थियो त्यहाँनिर। अनि तिनीहरूलाई मान्छेले सोधे, यसलाई कसले निको बनायो, तँलाई कसले पठायो? मलाई थाहा छैन, एकजनाले मलाई उठेर जा भन्नुभयो अनि म निको भएँ आएँ, थाहा छैन को मान्छेले निको बनायो, कसरी निको भएछ थाहा छैन मलाई, थाहै छैन। येशूलाई पनि चिनेको थिएन, थाहा पनि छैन। अनि येशूले बजारमा भेट्दा उसलाई चिन्नुहुन्छ। उहाँले हजारौँजनालाई निको बनाउनु भयो। कति हो कति भिड उहाँलाई भेट्न आए, निको भए गए। त्यही मध्येमा यो मानिस छ। यो मानिसलाई देख्ने बित्तिकै येशूले चिन्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँबाट अपरिचित कोही पनि छैन, येशूले चिन्नुहुन्छ। तपाईँले भन्नुभएको होला मलाई कोहीले चिन्दैन, म लुकेको छु। कतिपटक लुकेको कोहीले पनि चिन्दैन भनेकोमा कति मान्छेलाई आफूलाई बिचरा भन्छन् कति मान्छेले, मलाई त कसले चिन्छ र।
अनि कति मान्छेलाई फेरि कोहीले चिन्दैन, मैले जे गरे पनि हुन्छ। याद गर्नुहोस्, तपाईँलाई बनाउने परमेश्वरले चिन्नुहुन्छ। तपाईँ कुन अवस्थामा हुनुहुन्छ उहाँले चिन्नुहुन्छ। अनि उहाँले भन्नुभयो, तिमी निको भएको छौ, अब फेरि पाप नगर्नु। मलाई थाहा छैन त्यो मानिस 38 वर्षबाट बिरामी भयो, उसले पाप गरेको कारणले बिरामी भएको थियो कि थिएन, तर यो संसारको पापले, संसारको श्रापले उसलाई थिचिरहेको थियो। बुझ्दै हुनुहुन्छ? 38 वर्षबाट येशू प्रभुले त्यसलाई निको बनाउनु भयो, उसको शरीर निको बनाउनु भयो। उसको शरीर निको हुनु चाहिँ भन्दा पनि उसको जीवनमा परमेश्वरको क्षमा, परमेश्वरको पापको मोक्ष महत्त्वपूर्ण थियो। बुझ्दै हुनुहुन्छ? अनि श्राप मेटिनु महत्त्वपूर्ण थियो। त्यस कारणले येशूले गएर भेट्नुभयो, उसलाई क्षमा गर्नुभयो। हालेलुया। अब उपरान्त, अबदेखि कहिल्यै पनि तिमीले पाप नगर्नु। हालेलुया। अनि उहाँले भन्नुभयो, अनि उहाँले त्यो मानिस थाहा पायो, मलाई निको बनाउने त येशू पो हुनुहुँदो रहेछ। चिन्छ उसले, उसको जीवनमा दिन येशूलाई चिन्दछ। हालेलुया। प्रिय परमेश्वरका छोराछोरीहरू, कुनै पनि यो संसारमा भएको मानिस, यो संसारमा भएको जन्म लिएको कुनै पनि भाषा बोल्ने, कुनै पनि धर्मको, कुनै पनि जातिको, कुनै पनि रङ्गको मानिस किन नहोस्, कुनै पनि वर्गको मान्छे किन नहोस्, चाहे पुरुष होस्, चाहे स्त्री होस्, चाहे बच्चा होस्, चाहे बुढो होस्, चाहे जवान होस्, चाहे जुनसुकै मानिस किन नहोस्, जुन दिन येशूलाई भेट्दछ, येशूलाई चिन्दछ, त्यो दिनबाट उसको नयाँ जीवनको सुरुवात हुन्छ। हालेलुया। जुन दिन त्यो मानिसले येशूलाई आफ्नो जीवनमा बोलाउँदछ, येशूलाई चिन्दछ, त्यो दिनबाट उसको जीवनको नयाँ सुरुवात हुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 लेखिएको छ, सबै कुरा नयाँ भएको छ, पुराना कुराहरू सबै बितेर गएका छन्। येशूलाई विश्वास गर्नेहरूका निम्ति, हालेलुया, ख्रीष्ट येशूलाई परमेश्वरको वचन हुनुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ परमेश्वर। बुझ्दै हुनुहुन्छ? उहाँ आत्मा हुनुहुन्छ परमेश्वर, परमेश्वर वचन हुनुहुन्छ। त्यो आत्मा र त्यो वचन देहधारी भएर संसारमा मानिस जातिको पाप क्षमा गर्नलाई, मानिस जातिलाई परमेश्वरका सन्तान बनाउनलाई, फेरि गुमेको मानिस, हराएको मानिसलाई फेरि पुरानै अवस्थामा पुनर्स्थापित गर्नलाई येशू मानिस भएर आउनुभयो। र त्यो येशू आज शरीरमा हुनुहुन्न, तर उहाँले पवित्र आत्मा दिएर छोड्नु भएको छ। हालेलुया। प्रियजनहरू, मैले अघि भन्दै थिएँ, 2020 को नयाँ वर्ष सुरु भएको छ, नयाँ दशक सुरु भएको छ। अब नयाँ दशकमा, नयाँ वर्षमा तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्न चाहनुहुन्छ। यो परमेश्वरको इच्छा हो। तर परमेश्वरको इच्छाले मात्रै केही हुँदैन, यो तपाईँलाई पनि उहाँले इच्छा दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? कतिजनाको जीवनमा इच्छा छ त्यो भन्नुहोस् त? इच्छा भएका मान्छे कति हुनुहुन्छ? हात तल गर्नुहोस्। अनि इच्छा नभएका मान्छे कति हुनुहुन्छ? इच्छै नभएका मान्छे भएपछि इच्छा हुन्छ कि हुँदैन भन्नुहोस् त? संसारमा मानिस भएर जन्मिएपछि हरेक मानिसको इच्छा छ। अनि तपाईँको इच्छा परमेश्वरलाई पछ्याउने भयो भने, तपाईँको इच्छालाई परमेश्वरको इच्छासँग जोड्नु भयो भने परमेश्वरले तपाईँको जीवनमा ठुलो काम, अलौकिक काम उहाँले गर्नुहुन्छ। हालेलुया। प्रिय परमेश्वरका मानिसहरू, हामी 2019लाई छोडेर, त्यो दशकलाई छोडेर आयौँ। त्यस्तै किसिमको मानसिकता, त्यही किसिमको विचार, त्यही किसिमको सोच राखेर बसिराख्यौँ भने हामी त्यही 38 वर्षबाट त्यही त्यो पोखरीको छेउमा सुतिरहेको मान्छे जस्तै हुन्छौँ हामीहरू। बुझ्दै हुनुहुन्छ? 38 वर्षबाट सुतेको थियो, त्यही सुतिरहेको थियो, सुतिरहेको थियो, त्यही पढिरहेको थियो। त्यसले कसरी खायो होला, कसरी नुहाइ धुवाइ गरे होला, कसरी दिसा पिसाब गरे होला, विचार गर्नुहोस् त एकछिन। 38 वर्षबाट त्यसको जीवन कस्तो रह्यो होला त्यहाँ। अनि तपाईँको जीवन पनि 38 वर्षमा त्यही सुतिरहेको मान्छे मेरो जीवन नै यस्तै हो भनेर सोचेर बसिरहेको थियो। यदि तपाईँले गएको वर्ष जस्तो भयो यो वर्ष पनि त्यस्तै हुन्छ भनेर त्यही सोचेर बस्नुभयो भने तपाईँ नयाँ छलाङ हान्न सक्नुहुन्न। तपाईँको इच्छामा छोड्नु भएको छ। उहाँ आश्चर्यको काम गर्ने परमेश्वर हुनुहुन्छ, तर तपाईँ र मलाई जिम्मेवार छोराछोरी पनि बनाउनु भएको छ उहाँले। मैले धेरै पटक भन्ने गर्छु, परमेश्वरले हामीलाई बाटोमा मान्छे हिँड्ने बेलामा कुकुरलाई लिएर हिँडेको देख्नुहुन्छ, कुकुर डोर्याएर साङ्लाले बाँधेर। अनि त्यस्तै परमेश्वरले पनि आफूलाई आफ्नो छोराछोरी जस्तै साङ्लाले बाँधेर मैले भने मात्रै गर्नुपर्छ, नत्र गर्नुहुन्न भनेर साङ्लाले बाँधेर राख्नुहुन्न उहाँले। उहाँले हामीलाई इच्छा दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? यो हाम्रो इच्छालाई परमेश्वरको इच्छामा जोडेर, परमेश्वरको इच्छामा जोडेर अनि जब हामी काम गर्दछौँ, परमेश्वरले हाम्रो जीवनबाट आफ्नो काम गर्नुहुन्छ। हालेलुया। आज जति जवानहरूले यहाँ आएर यहाँनिर यो हप्तामा पाएको आशिषको गवाही दिए, धेरै राम्रो गवाही दिएका छन् जवानहरूले, राम्रो गवाही दिएका छन्। भनेको मतलब योभन्दा अगाडि दिएको गवाहीको तुलनामा आजका जवानले दिएको गवाही राम्रो छ। तर याद गर्नुहोस्, आज दिएको गवाहीले पुग्दैन, यो मुखले बोलेर पुग्दैन। अब यो दिएको गवाही अनुसार उनले आफ्नो जीवनलाई, आफ्नो इच्छालाई परमेश्वरमा जोडेर नबिर्सिएर परमेश्वरको साथमा भएर जब काम गर्न थाल्दछन्, परमेश्वरको वचनमा भएर जब काम गर्न थाल्दछन्, अनि त्यसपछि उनको जीवनमा परमेश्वरको शक्तिशाली काम सुरुवात हुन्छ, परमेश्वरको शक्तिशाली योजना पुरा हुन्छ। मुखले मात्रै बोल्ने अनि आफ्नो जीवनलाई परिवर्तन गर्न नचाहने, आफ्नो जीवनलाई बदल्न नचाहने त्यस्ता मानिसहरूबाट परमेश्वरको काम हुँदैन। हो, तपाईँले आशिष पाउनुभयो गएको हप्तामा, धेरै राम्रो, धेरै राम्रो महसुस गर्नुभयो, आहा कति राम्रो लाग्यो आजको वचन, आहा कति राम्रो लाग्यो, राम्रो कुरा। तर तपाईँले के गर्नुभयो त्यसमा? यो वचनअनुसार जीवनलाई बदल्नुभयो, काम गर्नुभयो यो वचनमा? एकजना मानिसको गवाही सुन्दै थिएँ, पुरानो विश्वासी, अनि उहाँले दशांश बुझाउनुहुन्न अरे, उहाँको रेकर्ड छैन दशांशको। यहाँ बहुत पैसा कमाउनुहुन्छ, थोरै मात्रै दिनुहुन्छ, उहाँले कमाएको अनुसार कहिले दिनुहुन्न। वचन सुन्ने, त्यसअनुसार काम गर्न नचाहने, काम गर्न नगर्ने त्यो मानिसको जीवनमा परमेश्वरको काम हुँदैन। त्यो 38 वर्षबाट त्यो पोखरीको छेउमा पडिरहेको जस्तै जीवन हुन्छ उसको, मान्छेले चलाएको जीवन हुन्छ। तपाईँको जीवन, तपाईँको निम्ति, मेरो निम्ति, हामी संसार सबैका निम्ति येशू ख्रीष्ट आउनुभयो। हामी सबैलाई जीवन दिन आउनुभयो। हाम्रो जीवनमा आश्चर्य काम गर्न उहाँ आउनुभएको छ। उहाँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो, मानिसको पुत्र हुनुभयो, मानिसको पुत्र भएर आउनुभयो ताकि मानिसको पुत्रहरूलाई, मानिसका सन्तानलाई, आदमका सन्तानलाई, श्रापमा भएका सन्तानलाई परमेश्वरका सन्तान बनाउन आउनुभयो। कतिले सारा हृदयले, सारा शक्तिले, सारा प्राणले येशू ख्रीष्टलाई आफ्नो जीवनमा बोलाउनु भएको छ? तपाईँ परमेश्वरको छोरा हो, बुझ्दै हुनुहुन्छ? जतिले येशूलाई ग्रहण गर्नु भएको छ, येशूलाई बोलाउनु भएको छ हृदयमा, तपाईँ परमेश्वरका छोराहरू हुनुहुन्छ। तपाईँहरू परमेश्वरका छोराहरू हुनुहुन्छ। दिदीबहिनीहरू बुझ्दै हुनुहुन्छ? परमेश्वरका छोराहरू, परमेश्वरका बालकहरू, परमेश्वरका सन्तानहरू हुनुहुन्छ। तपाईँहरू परमेश्वरको आत्माबाट जन्मिनु भएको छ, यो शरीरबाट होइन। केबाट जन्मिनु भएको छ? आत्माबाट, परमेश्वरको प्रतिज्ञाबाट। तपाईँ अब्राहमको सन्तान हुनुभएको छ। हालेलुया। तपाईँ आत्माबाट जन्मिएको व्यक्ति हुनुभएको छ, परमेश्वरको बालक हुनुहुन्छ।
अब तपाईँ परमेश्वरको बालक हुनुहुन्छ भने तपाईँको हिँडाइ, तपाईँको चाल, तपाईँको स्वभावबाट तपाईँको पिताको स्वभाव तपाईँले देखाउनुपर्छ। तपाईँको बोलीबाट, तपाईँको सोचबाट, तपाईँको जीवनबाट तपाईँले तपाईँको पिता को हुनुहुन्छ, को हुनुहुन्छ? परमेश्वर। हालेलुया। परमेश्वरको स्वभाव देखाउनु पर्छ। अनि परमेश्वर कस्तो हुनुहुन्छ भनेर संसारमा कसैले पनि देखेको छैन। अनि परमेश्वर कस्तो हुनुहुन्छ? येशू ख्रीष्ट जस्तो हुनुहुन्छ। येशू ख्रीष्ट कस्तो हुनुहुन्छ बुझ्नुहुन्छ? येशू जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै बन्दै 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 जानु भएको छ। हालेलुया। येशू जस्तै, येशू जस्तै उहाँलाई विश्वास गर्नेहरू निश्चित हुनुपर्छ। तीनजना मानिसहरूले परमेश्वरलाई चिनेका थिए। त्यहाँ राजाको उर्दी थियो कि सबैले यो मूर्तिलाई ढोक्नुपर्छ। नबूकदनेसर राजाले एउटा मूर्ति बनाएको थियो ठुलो बडेमानको। यो मूर्तिलाई बाजा बजाइन्छ, यो मूर्तिलाई जतिले ढोक्छन्, पूजा गर्छन्, ती मानिसहरू खुस राम्रो हुन्छ, सबैले आशिष पाउँछ। जसले मूर्तिलाई ढोक्दैन त्यो मान्छे आज काटिनेछ, मारिनेछ। बुझ्दै हुनुहुन्छ? दानियलको पुस्तकमा यो वर्णन छ। अनि तीनजना मान्छे थिए, शद्रक, मेशक, अबेदनगो। तिनीहरूले परमेश्वरलाई चिनेका थिए, परमेश्वरको आत्मा थियो उनीहरूमाथि, उनीहरू निश्चित थिए। अनि राजाले थाहा पाउँछन्, उनलाई बोलाइन्छ। राजाले सोध्छन्, के हो तिमीले किन ढोक नगरेको? बाजा बज्ने बित्तिकै तिमीले ढोक गर्यो भने ठिकै छ, तिमीले नजानेर अजानमा गर्यौ ठिकै छ, केही छैन, राम्रै होला। तर यो बाजा बज्ने बित्तिकै तिमीले ढोक गरेनौ भनेदेखि यो आगोको भट्टी बनाएको छ, यही भट्टीमा तिमीलाई फालिन्छ। बुझ्दै हुनुहुन्छ? अनि तिनजनाले जवाफ दिन्छन्, महाराजा यो कुरा तपाईँले बुझ्नुहोस् कि हामीलाई यो आगोको भट्टीमा फालिन्छ भने हामीले पुजेको, हामीले मानेको परमेश्वरले हामीलाई बचाउनु हुनेछ। बुझ्दै हुनुहुन्छ? हामीलाई बचाउनु हुनेछ। यदि बचाउनु भएन, उहाँको इच्छा भएन भने ठिकै छ। बुझ्दै हुनुहुन्छ? यो आगोको भट्टीमा हामी फालेर त्यही जल्यौँ भने पनि ठिकै छ, परमेश्वरको इच्छा यही भयो भने पनि ठिक छ। दानियलको 3 अध्यायमा लेखिएको छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ, तर बचाउनु भएन भने पनि केही छैन। तर उहाँको महिमा त हाम्रो जीवनबाट हुन्छ। बुझ्दै हुनुहुन्छ? तर तपाईँले बुझ्नुहोस् कि तपाईँले बनाएका यी मूर्तिहरूलाई हामी ढोक्दैनौँ। हालेलुया। उनीहरूलाई आगोको भट्टीमा फालिन्छ। फाल्न गएका मान्छे उही जलिहाल्छ। अनि एकछिनपछि राजाले माथिबाट हेरिरहेका थिए, त्यहाँ 3जना फालेकोमा 4जना मजाले हिँड्दै थिए, आगोको भट्टीमा हिँड्दै थिए। अनि राजा अचम्म मान्छन्, चौकिन्छन् उनी यहाँ, अरे अरे बापरे, अरे बापरे, के गजब भयो, के गजब भयो, हामी 3जना फालेको होइन, त्यहाँ त 4जना मान्छे केही नभएर मजाले हिँड्दैछन्। तिनलाई त बाँधेर फालेको, तिनलाई डोरीले बाँधेर फालेको। अनि डोरीले बाँधेर फालेकोमा तिनलाई डोरीले पनि बाँधेको छैन, मजाले हिँड्दैछन् त्यहाँनिर। के भएको यिनीहरूलाई? हेर त, त्यो चौथो व्यक्ति जुन चाहिँ अर्को व्यक्ति त ईश्वरको पुत्र जस्तै देखिन्छ। त्यहाँ येशू प्रभु हुनुहुन्थ्यो त्यहाँनिर। हालेलुया। दानियल धेरै वर्ष अगाडि हो, येशू प्रभु मानिस भएर संसारमा जन्मिनुभन्दा कति सय वर्ष अगाडि, बुझ्दै हुनुहुन्छ? 800-900 वर्ष अगाडिको कुरा हो यो। त्यति बेलामा दानियलको समयमा, दानियल त्यतिखेर हुने बेलामा अनि त्यहाँ चाहिँ येशू देखा पर्नुभयो। धर्मगुरुहरूले येशूलाई सोध्दै थिए, तिमी त भर्खरै अस्ति जन्मिएका हौ, हाम्रा पुर्खा त अब्राहम हुन्, हाम्रा पुर्खा त अब्राहम हुन्, हामीले दाउदलाई, हाम्रा के अरे मोसा हुन्, हामी मोसाको आज्ञा मान्छौँ। अनि येशूले उनलाई बुझाउन चाहनुहुन्थ्यो, अब्राहमले पनि मलाई देख्ने इच्छा गरेका थिए, बुझ्दै हुनुहुन्छ? दाउदले पनि मलाई देख्ने इच्छा गरेका थिए, तर उनले मलाई देख्न पाएन। तर आज तिमीले मलाई देख्दैछौ। परमेश्वर मानिस भएर संसारमा आउनु भएको छ। हालेलुया। विश्वासी मानिसहरू, येशू ख्रिस्टलाई चिन्ने मानिसहरू संसारमै सबैभन्दा बढी सौभाग्यशाली, संसारमै सबैभन्दा बढी अवसर पाएका, परमेश्वरलाई पाएका मानिसहरू हुन् प्रियहरू हो। यो कुरा मैले निश्चित गरी जान्दछु र तपाईँले पनि जान्नुपर्छ। येशू ख्रिस्टलाई चिन्ने मानिसहरू बडो सौभाग्यशाली मानिसहरू। उनको जीवनमा, तपाईँको जीवनमा परमेश्वरले प्रत्येक दिन नयाँ काम गर्न चाहनुहुन्छ, आश्चर्य काम गर्न चाहनुहुन्छ। तर थाहा छ तपाईँलाई, तपाईँ र मैले एकचोटि प्रार्थना गर्छौँ, प्रभु मलाई यो काम गरिदिनुहोस्, मेरो यो समस्या छ, अनि समस्याबाट मलाई पार गराउनुहोस्। उहाँले भन्नुहुन्छ, पर्खे, खै परमेश्वरले त मेरो कुरा सुन्नु भएन। किनभने हाम्रा इच्छा परमेश्वरको इच्छासँग कुनै मतलब छैन। येशूलाई त विश्वास गर्यौँ, तर हाम्रो इच्छा संसारको छ। बुझ्दै हुनुहुन्छ? अनि संसारको इच्छा कस्तो छ थाहा छ तपाईँलाई? संसारको इच्छा एकले अर्कोको डाहा गर्ने, एकले अर्कोको कुरा काट्ने, एकले अर्कोको निन्दा गर्ने, कसरी उसलाई होच्याउने हो, कसरी उसलाई तल पार्ने हो, कसरी म माथि जाने हो। अनि कहाँबाट उनको जीवनमा परमेश्वरको काम हुने? उनले केवल धर्म लिएको मात्रै हुन्छ। येशू प्रभु तपाईँको जीवनमा धर्म दिएर तपाईँलाई बन्धनमा राख्न चाहनुहुन्न। प्रत्येक दिन तपाईँको जीवनमा भएर उहाँले आफ्नो काम गर्न चाहनुहुन्छ। उहाँसँग सम्बन्ध राखेको उहाँले चाहनुहुन्छ। उहाँको आवाज सुनेको चाहनुहुन्छ। उहाँको आवाज सुनेर तपाईँले त्यसको आज्ञा पालन गरेको उहाँले चाहनुहुन्छ। तपाईँको इच्छालाई परमेश्वरको इच्छामा पुरै समर्पित गरेको चाहनुहुन्छ। एउटा कुरा तपाईँले बुझ्न आवश्यक छ, तपाईँ प्रत्येक दिन तपाईँले चाहे पनि नचाहे पनि तपाईँ बदलिँदै गइरहनु भएको छ। बुझ्दै हुनुहुन्छ? तपाईँको शरीर बदलिरहेको छ। गएको वर्षभन्दा तपाईँको शरीर अहिले अलिकति बुढो भइसकेको छ। बुझ्दै हुनुहुन्छ? 10 वर्ष अगाडिभन्दा अहिले 10 वर्षपछि तपाईँ अझै बुढो हुनुभएको छ। प्रत्येक दिन तपाईँ बदलिनु भएको छ। शरीरमा मात्रै होइन, तपाईँको सोचाइमा, तपाईँको हरेक कुरामा तपाईँ बदलिँदै जानु भएको छ। अनि तपाईँ बदलिनु त भएको छ, तर कस्तो हुँदै गइरहनु भएको छ? तपाईँ येशू ख्रिस्टलाई विश्वास गर्ने, परमेश्वरका पुत्रलाई विश्वास गर्ने विश्वासी हुनुहुन्छ। तपाईँ परमेश्वरको बालक हुनुहुन्छ। परमेश्वरबाट जन्मिनु भएको छ, आत्माबाट जन्मिनु भएको छ भने अब तपाईँ बदलिएर येशू ख्रिस्ट जस्तै हुँदै जानुपर्छ। मैले अघि नै भने, तपाईँ चाहे पनि नचाहे पनि तपाईँ बदलिरहनु भएको छ। हालेलुया। 1 यूहन्ना 3 अध्यायको 11 देखि अगाडि म पढ्दैछु। तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एउटा अर्कालाई प्रेम गर्नुपर्छ, कैनले जस्तो नहौ, कैन जस्तो नहौ, जो शैतानको थियो। उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन।
भन्ने तिमीहरूलाई थाहै छ। हालेलुया। परमेश्वरको वचनले तपाईँ र मलाई सिकाएको छ। 2020मा तपाईँ माथिल्लो स्तरको आशिष पाउन चाहनुहुन्छ, तपाईँको जीवनलाई माथि लिन चाहनुहुन्छ, तपाईँको जीवनमा आशिष पाउन चाहनुहुन्छ, तपाईँ प्रगति गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा आश्चर्य काम भएको चाहनुहुन्छ, जुन कुरासँग तपाईँ लडिराख्नु भएको छ त्यसलाई तपाईँले जित्न चाहनुहुन्छ, जुन शत्रुले तपाईँलाई अधिकार गरेको छ, दबाएर राखेको छ, त्यसलाई तपाईँले सधैँभरिको लागि जित्न चाहनुहुन्छ भने तपाईँ यो वर्षमा तपाईँ परमेश्वरको प्रकारले अगाडि बढ्नुपर्छ। 2019को तरिकाले बढ्नुभयो भने सक्नुहुन्न। परमेश्वरले तपाईँलाई परमेश्वरको बाटो दिनुभएको छ। त्यो परमेश्वरको बाटोमा हिँड्नुभयो भने मात्रै तपाईँले विजय पाउनुहुन्छ, त्यो शत्रुलाई जित्न सक्नुहुन्छ, त्यो रोगलाई जित्न सक्नुहुन्छ, त्यो बिरामीलाई जित्न सक्नुहुन्छ। त्यो रोगले बिरामीले थिचिएर नबस्नुहोस्, त्यसलाई तपाईँले जित्नुपर्छ। हालेलुया। त्यो पुरानो शत्रुलाई तपाईँले जित्नुपर्छ। 2020मा परमेश्वर तपाईँलाई परमेश्वरको बाटो दिनुभएको छ। त्यो बाटो के हो भन्दा प्रेमको बाटो। परमेश्वरलाई प्रेम गर्नुहोस्, त्यसपछि आफ्नो छिमेकीलाई, आफ्नो भाइलाई आफूलाई जस्तो प्रेम गर्नुहोस्। बुझ्दै हुनुहुन्छ? तपाईँलाई घृणा गर्ने, तपाईँलाई खेदो गर्ने, तपाईँको निन्दा गर्ने, तपाईँको कुरा काट्नेलाई तपाईँले क्षमा गर्नुहोस् र प्रेम गर्नुहोस्। यो परमेश्वरको बाटो हो। बुझ्दै हुनुहुन्छ? यो येशूको बाटो हो, येशू ख्रीष्टको बाटो हो। तपाईँलाई तपाईँको कुरा काट्ने, तपाईँको निन्दा गर्ने, तपाईँलाई नोक्सानी गर्ने, तपाईँलाई नराम्रो गर्नेहरूलाई तपाईँले पनि नराम्रो गर्नुभयो भने त्यो संसारको बाटो हो। बुझ्दै हुनुहुन्छ? आफूलाई मात्रै आफूलाई माया गर्ने, आवा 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 भनिदिने, आफूलाई स्याबास स्याबास भनिदिने, ल कति राम्रो छ भनिदिनेलाई तपाईँले पनि राम्रो छ, आहा त्यो व्यक्ति कति राम्रो रहेछ, अन्त भोलिपल्ट तपाईँको नराम्रो कुरा गर्ने बित्तिकै त्यो नराम्रो व्यक्ति भएर तपाईँले भन्न थाल्नुभयो भनेदेखि त्यो परमेश्वरको बाटो होइन। क्षमा गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? प्रेम गर्नुपर्छ। हालेलुया। कैनको कुरा यहाँ आएको छ। कैन कसको छोरा थियो? कसको छोरा थियो कैन? आदमको। कुन छोरा थियो? जेठो छोरा थियो। कैन आदमको जेठो छोरा थियो। अनि भाइ को थियो त? हाबेल थियो। अनि कैनले हाबेललाई मारिदियो, मारिदियो, रिस उठ्यो, मारिदियो। किन मार्यो? किन हत्या गर्यो? किन मार्यो भन्नु त? त्यो हाबिल खराब भएर मारेको थियो? थिएन। किनभने हाबिल असलमा डाहा गरेर मारिदियो। अनि परमेश्वरले सोध्नुभयो, ए कैन, खै तेरो भाइ भन्छ त्यहाँ, म मेरो भाइको गोठालो हुँ र? मेरो भाइलाई हेरेर म बस्ने गोठालो हुँ र? बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई भन्छ उसले, जवाब लाउँछ। तर आफैले मारेको थियो। धेरै पटक त्यस्तो किसिमको कैनको जस्तो व्यवहार तपाईँको भयो भने तपाईँलाई कसैको डाहा गर्नुहुन्छ, मेरो भाइको म गोठालो हुँ र मलाई भाइ जेसुकै गरोस्, जसुकै जाओस्, मलाई मतलब छैन। एक यूहन्नाको 4 अध्यायमा लेखिएको छ, एक यूहन्नाको पत्र 4 अध्यायमा, दियाबलसका कामहरूलाई नष्ट हुन गर्नका लागि परमेश्वरका पुत्र पैदा हुनुभयो। त्यो परमेश्वरका पुत्र आज तपाईँ हुनुभएको छ। शैतानका कामहरूलाई नाश गर्नलाई, हत्या, हिंसा, डाहा, लोभ, लालचलाई जित्नलाई परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। तपाईँ भित्र येशू ख्रीष्ट हुनुहुन्छ। संसारको बाटो नजानुहोस्, येशू ख्रीष्टको बाटो हिँड्नुहोस्। अनि तपाईँको जीवनमा परमेश्वरको काम प्रकट हुन्छ। तपाईँले देख्नुहुन्छ आश्चर्य काम भएको। हालेलुया। मैले यो कुरा तपाईँलाई प्रचार गर्दैछु। म आज आफूसँग पनि बोल्दैछु, तपाईँसँग पनि बोल्दैछु। बुझ्दै हुनुहुन्छ? अनि म यो कुरामा विश्वास गरेको छु, परमेश्वरले मेरो जीवनमा मेरो परिवारमा, मेरा छोरा छोरीहरूमाथि, बालबच्चाहरूमाथि परमेश्वर यो काम गर्न जाँदै हुनुहुन्छ। मलाई खेदो गर्नेहरूलाई, मलाई सराप्नेहरूलाई म सराप दिन्न, उनलाई आशिष दिन्छु। मैले क्षमा गर्छु, किनभने म सरापको बाटो हिँड्न चाहन्न, म आशिषको बाटो हिँड्न चाहन्छु। म शैतानको बाटो हिँड्न चाहन्न, म येशूको बाटो हिँड्न चाहन्छु। जब म येशूको बाटो हिँड्छु अनि मात्रै येशूको काम मेरो जीवनमा हुन्छ। शैतानको बाटो हिँड्यो भने शैतानको काम मेरो जीवनमा हुन्छ। मलाई रिस आउँछ, डाह आउँछ, निन्दा आउँछ, मलाई नराम्रा किसिमको समस्याहरू आउँछ। म शैतानको बाटो हिँड्न चाहन्न, मैले बन्द गरेको छु। बुझ्दै हुनुहुन्छ? संसारको बाटोलाई मैले बन्द गरेको छु, क्षमा मागेको छु, पश्चाताप गरेको छु। यो बाटो म हिँड्दिनँ भनेर प्रतिज्ञा गरेको छु, म बाटो हिँड्दिनँ, अब म नयाँ बाटो हिँड्छु। नयाँ मेरो जीवनमा येशू आउनु भएको छ, उहाँले मलाई भन्नुभएको छ, उहाँले मलाई वचन दिनुभएको छ। यो वर्षमा परमप्रभुको बाटो हेर्नेहरूले, परमप्रभुको बाटो हेर्नेहरू चिल जस्तै माथि उड्नेछ। हालेलुया! चिल जस्तै माथि उड्नेछ, नयाँ ताकत पाउनेछ उनीहरू। यशैयाको 40 अध्यायको 21 पद यो वर्षको हाम्रो नारा बनेका छौँ हामीले। बुझ्दै हुनुहुन्छ? अनि सबै संसारका हावा पानी, सबै संसारको यो हावामाथि पनि यो चिल चाहिँ बेग हान्यो भनेदेखि योभन्दा माथिल्लो वातावरणमा पुग्छ चिल। बुझ्दै हुनुहुन्छ? अनि तलतिर आँधी चलेको हुन्छ, चिल झन् माथि उडेको हुन्छ। तपाईँको जीवनमा आएका समस्याहरू, बाधा अडचनमाथि तपाईँले विजय हासिल गर्नुहुन्छ। तपाईँ समस्यामा दबिराख्नु भएको छ, समस्याले दब्नु भएको छ, बिमारीले दब्नु भएको छ, आशा राख्नुहोस्। हरेक निराशाको अवस्थामा आशा दिने येशू तपाईँसँग हुनुहुन्छ।